नमस्कार हजुर दर्शकबिनहरू, म चाहिँ यो कोलचौरदेखि यतापट्टि देख्न सक्नुहुन्छ बरपिपल भन्ने ठाउँमा छु। आमा
पर हाम्रो धाना थैला राख्ने ठाउँ, दाउरा बिटा राख्ने ठाउँ अहिले यस्तो।
देख्न सक्नुहुन्छ हाम्रो यो बरपिपल चुनपानीको छेउमा रहेको यो बरपिपल। हामी पहिला गोठाला आउने हैन, जिउलाबाट घर जाँदाखेरि बारी बिसाउने एकदमै राम्रो पुरानो यादगार ठाउँ देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु पुरै। भिडियोलाई मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। देश विदेशमा रहनुभएको महानुभावहरूलाई। आमा
पर हाम्रो धाना थैला राख्ने ठाउँ, दाउरा बिटा राख्ने ठाउँ अहिले यस्तो भएछ। कठै बरै तल जमिरकुण्डबाट घाँसा बिटा ल्याउँथ्यौँ, यहीँ ती बिसाउँ मार्थ्यौँ, घर जान्थ्यौँ। अहिले त के भयो यस्तो, कहीँ चौतारी पनि छैनन्, कहीँ बस्ने बरपिपल हाँगा पनि सुकिएछन्, के भयो यस्तो?
यो हाम्रो बरपिपल भन्ने ठाउँ हेर्नुहोस्, पहिलेदेखि यसलाई व्यवस्थापन गरिन्थ्यो, राख्ने भारी बिसाउने ठाउँहरू बनाइन्थ्यो, बस्ने ठाउँहरू बनाइन्थ्यो। अहिले चाहिँ लापरवाही भएको छ। पहिलाको रोटीबोटी बस्ने ठाउँहरू यो चौताराहरू लथालिङ्ग भएको देखाउन सकिन्छ हैन। तपाईँहरूलाई याद आओस्, हामी यो पहिला हिँडिरहेको बाटो, पुरानो बाटो, मूल बाटो, त्यही भएर यो भिडियो बनाएको छु। हेर्नुहोस्, यो कोलचौरादेखि ठ्याक्कै यतापट्टि यो चाहिँ बरपिपल भनेर चिनिने ठाउँ। पहिला पहिला के कस्तो हुन्थ्यो आमा, यो विषयमा भन्नुहोस् त केही।
यो बरपिपल झुम्म परेको हुन्थ्यो,
पात सात छैन रहेछन् आजभोलि त, हाँगाहरू पनि छैन रहेछन्, सब ढलिसकेछन्, झरिसकेछन्, सुकिसकेछन्।
सबै सुकिन कतैबाट जिउलाबाट आए पनि यहीँ बस्थ्यौँ, खोला घाँस जान्थ्यौँ, घाँसा भारी ल्याएर यति बिसाउँ बस्थ्यौँ, अनि यता खरबारीतिर जान्थ्यौँ, यहीँ आइबस्थ्यौँ। जिउलाबाट आए पनि यहीँ बस्थ्यौँ, गोठाला आए पनि बस्थ्यौँ, पानी पऱ्यो भने बरपिपलका ठेलामा पनि बस्थ्यौँ। अहिले त सबै कता हराएको छ।
समय परिवर्तन हुँदा हुँदै सबै चिज परिवर्तन भएको देख्न सकियो। हेर्नुहोस्, पातहरू पनि छैनन्। यो अहिले वैशाखको महिनामा पनि जेठ लागिसक्यो, तर पनि पातहरू केही छैनन्। यस्तो छ हेर्नुहोस् दृश्य। नमस्कार हजुर दर्शकबिनहरू, म चाहिँ यो कोलचौरदेखि यतापट्टि देख्न सक्नुहुन्छ बरपिपल भन्ने ठाउँमा छु। यो हाम्रो चाहिँ धेरै पुरानो बिसाउँ हो। यसमा बिसाउने भारीहरू ल्याएर बिसाउने, गोठाला जाने, यहाँ आउने बस्ने, त्यसपछि वन खुलाएको बेला भारी काट्ने, दाउरा काट्ने, दाउरा काटेर ल्याएर यहाँ थोरै एकछिन बिसाउने चौतारी थियो। अनि अहिले पनि छ, तर लथालिङ्ग छ, पहिलाको जस्तो व्यवस्थित छैन। अनि दसैँको बेला आएर यसलाई मर्मत गर्ने, सबै काम गर्ने हुन्थ्यो, गाउँघरको सबै एकजुट हुन्थे। अहिले चाहिँ सबै मान्छेहरू परिवर्तन छन्, सब आफ्नो काम बाहेक अरूको सार्वजनिक काममा चाहिँ कसैले रुचि चासो नराखेको देख्न सकिन्छ। अहिले चाहिँ माथिबाट रोड रोडै मान्छेहरू हिँड्ने, यो बाटोलाई चाहिँ व्यवस्था गर्ने, त्यही भएर लथालिङ्ग भएको देख्न सकिन्छ। यो चाहिँ पिपलको रुख हो, अनि यहाँनिर बरको रुख छ, त्यही भएर यसलाई चाहिँ बरपिपल नामाकरण गरिएको थियो पहिल्यैदेखि। यो कसले रोपेको के हो त्यो त मलाई थाहा छैन, तर यो ठाउँ चाहिँ हाम्रो एकदमै जन्मभूमि पनि यही हो। त्यही भएर हजुरहरूलाई देश विदेशमा भएकोलाई यो देखाउनको लागि म चाहिँ यो बाटो आएको थिएँ। देखाउनु पर्छ, इतिहास रहोस्, मभन्दा सानो सानो बच्चाहरूलाई पनि थाहा होस् हाम्रो यो मूल बाटो चाहिँ यो हो, हामी बिसाउने चौतारीहरू यो यस्ता थिए भन्ने कुरा। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको थिएँ। एकदमै हजुरहरूलाई पनि मन छोएको छ, मन परेको छ भने चाहिँ तपाईँहरूले यो भिडियोलाई सेयर गरेर आफ्नो वालमा राख्न पनि सक्नुहुन्छ। सेयर गरेर साथ दिनुहोला। धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ पुराना पुराना ठाउँहरू देखाउने कोसिस गर्नेछु। मलाई चाहिँ सबैले फलो गरिदिनु होला हैन। धन्यवाद भन्न चाहन्छु। सबै जोडिनु होला मसँग।